काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। हेर्नुहोस्, दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यही छन्।
काठमाडौँ महानगरपालिकाको मेयरमा महिला उम्मेद्वार बनेकी सिर्जना सिंहलाई नजिताए अन्तर्राष्ट्रिय सन्देश कस्तो जाला? यस्तो चिन्ता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ चुनावी सभामा व्यक्त गर्नुभयो। उनै देउवा नेतृत्वको नेपाली काङ्ग्रेसबाट काठमाडौँमा परेको प्रमुख पदको उम्मेदवारीलाई छोड्ने हो भने देशभर महिला उम्मेद्वारको सङ्ख्या हेर्दा सन्तोषजनक छैन। देशभरका 753 पालिका र 6743 वडा अध्यक्षमध्ये काङ्ग्रेसले प्रमुखमा 12, अध्यक्षमा 19 र वडा अध्यक्षमा 80 जना मात्र महिला उम्मेद्वार उठाएको छ। अनिवार्य महिला सदस्य र दलित महिला सदस्यको प्रावधानले करिब 40.29% महिला उम्मेद्वार खडा गर्दा काङ्ग्रेसका लागि राम्रो तथ्याङ्क देखिए पनि प्रमुख पदहरूमा भने महिलाको उम्मेदवारी सन्तोषजनक देखिएको छैन। यो नियति नेपाली काङ्ग्रेसको मात्र होइन, सबैभन्दा बढी महिला उम्मेद्वार उठाएको नेकपा एमालेको पनि अवस्था उस्तै छ। 41.79% महिला उम्मेद्वार उठाएको नेकपा एमाले प्रमुखमा 27, अध्यक्षमा 28 र वडा अध्यक्षमा 118 महिला उम्मेद्वारलाई टिकट दिएको छ। माओवादी केन्द्रले प्रमुखमा 18, अध्यक्षमा 29 र वडा अध्यक्षमा 92 उम्मेद्वार महिला उठाएको छ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा समेत महिला प्रतिनिधित्वको अवस्था सन्तोषजनक छैन। जनता समाजवादी पार्टीले प्रमुखमा 15, अध्यक्षमा 10 र वडा अध्यक्षमा 62 महिला उम्मेद्वार खडा गरेको छ। गत स्थानीय तहको निर्वाचनमा 753 पालिकामध्ये पालिका प्रमुख र अध्यक्षमा 18 जना एवं उपप्रमुख र उपाध्यक्षमा 700 महिला निर्वाचित भएका थिए। यसपटक भने उपाध्यक्ष र उपप्रमुख पदमा महिला सहभागिता घट्ने हो कि भन्ने अनुमान छ। गत निर्वाचनमा काङ्ग्रेसले महिलालाई 636 उपप्रमुख वा उपाध्यक्षमा उम्मेद्वार बनाएकोमा अहिले भने 475 मात्र उम्मेद्वार छन्। माओवादी केन्द्रले समेत यसअघि उपाध्यक्ष वा उपमेयरका लागि 604 महिला उम्मेद्वार उठाएकामा यसपटक भने 336 मात्रै उम्मेद्वार उठाएको छ। गठबन्धन दलले जितेका पालिकामा महिला प्रतिनिधित्व कमजोर हुने स्वाभाविक नै छ। देशभरका करिब 7000 वडाध्यक्षमा 34,104 पुरुष उम्मेद्वार पर्दा 945 मात्रै महिला उम्मेदवारी परेको छ। यो दृश्यले तल्ला कमिटीमा महिलाहरू क्रियाशील नभएको दृश्य देखाउँछ। न त निर्वाचनको मुखमा जितको होडमा लागेका दलहरूले महिला सहभागिता बढाउने जोखिम लिन सक्छन्। गठबन्धनको संस्कारले अघिल्लो निर्वाचनमा निर्वाचित प्रतिनिधित्वभन्दा उम्मेदवारी नै कम परेको छ। यसअघि 41% महिला निर्वाचित प्रतिनिधि बनेका भए पनि यसपटक भने उम्मेदवारी 37.83%मा सीमित छ। त्यसमध्ये पनि प्रमुख पदमा दावेदार महिलाको सहभागिता भने 5.7% छ। विकास पौडेलको रिपोर्ट।